हेलो एभ्रिवान, सेवा नमस्कार। आज चाहिँ हामी सबै बहिनीहरू थुप्रो अनि एकजना भाइ अनि हामी चाहिँ सप्तमी बजार जाने भनेर हामी तयार भइसकेको कि। आज चाहिँ धेरै घाम छ क्या, गर्मी धेरै छ। अनि हामी चाहिँ साइली बहिनीसँग यहाँ अलिकति हिँडेको, असिन पसिन कस्तो धेरै घाम छ। अनि अहिले यहाँ शीतलमा आएर शीतल गर्दै गरेको, अरू बहिनीहरू उतल आउँदैछन्। हामी चाहिँ शीतल खोज्दै खोज्दै बिस्तारै हिँडेको। यहाँ कस्तो राम्रो हेर न साइली, बाँस कस्तो राम्रो रहेछ नि। यहाँ तल पनि रहेछ, कति सानो सानो राम्रो बाँस क्या, कस्तो मजाले घाँस नि साइली, कस्तो राम्रो देखिएको क्या। ला भाँच्यो मार्यो। यो पानी चाहिँ पिउनु मिल्छ कि मिल्दैन?
मिल्दैन।
यो सधैँ बगिरहने हो, मूलको होइन। ए हामी चाहिँ अगाडि आएको कि यहाँ बहिनीहरू भाइ आउँदैछन् है। हाम्रो ग्रुपहरू चाहिँ अझ पनि तल पनि आउँदैछन् नक्कलीहरू। सुमन पनि आयो।
सुन मेरा भावनाहरू किन लाग्छ नै हो कि यताको धान हमारो धान बाटो घारी पनि यस्तो छ कि आमामामा हिँड्नुलाई पनि।
हेर न कस्तो राम्रो बाँस क्या साइलीले।
कता देखिन्छ आम पनि आमामा खोर्सानी, सिस्टरको खोर्सानी। क्या घाँस बोकेर हिँडेको छ त, हेर्न कस्तो दामी आएको।
देखाउ न, हामी माथिबाट यसो हामी हिँडेको।
अगाडि हिँड्नु।
आन्टी लभर,
आन्टी लभरहरू छिटो हिँड्नुहोस् होला।
आन्टी लभर देखाउ नानी।
हजुर
मान्छेहरू पनि के छ आन्टी लभर।
के छ? गर्मी कहिले पुग्नु भयो? यस्तो बाटो छ कि
यो क्या हो यस्तो घारी हौ?
पन्साउँदै हिँड्नु, फाट्दै बजार हिँड्ने मान्छे अरे पन्साउँदै हिँड्नु है।
यसो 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 गर्दै बस्ने बेला
बल्ल एउटा रोड चाहिँ आइपुग्यो है। हामी ठ्याक्कै रोडमा आइसक्यौँ। फेरि यहाँबाट उकालो लाग्नुपर्ने, यता चाहिँ भुल्के झर्छ।
यहाँबाट मेडीवाली कहाँ हिँड्नु सक्छ त? हाम्रो दुईजना केटीहरू पनि आइपुग्यो बल्ल बल्ल। आम्मामामामा आन्टीहरू आयो है, आन्टी लभरहरू माथि कति छन्।
क्या हो आमा?
खुइली मेडीवाली गई। बाटो यस्तो छ, मिलाउँदैछ, ग्यादरिङ जाँदैछ। गर्मीले मर्ने बेला भयो त मऱ्यो। अनि त्यसै भयो अहिले
भन्नु रहेछ उता ऊ माथि पुगेपछि बित्थामा जुत्ता लगाएको।
हेलो हेलो, हामी चाहिँ दबाई मार्दैछौँ।
ए नुहाइ जति भरे।
मेरो कपालमा पसिना आएछ।
अनि कपाल चिसो थियो।
यो बाटो आएको, जानुपर्ने चाहिँ यो बाटो
ए हुन्छ हुन्छ, फोन
होइन, नजाने हो।
जाने तर
उइ गए हामी त। ल हिँड्नु छिटो। बल्ल हामी पनि रोड आइपुग्यौँ।
यता छिटो
घाम पनि यता छिटो हेर बाटो।
गर्मी छ
पसिना। नाच।
तुमको यारा
तुमसे कोई अच्छा है तो तुमसे कोई प्यारा।
गीत बजाउ न मोबाइलमा।
चलो।
पैसा दिनु ल।
टोको खान्छ
अहिले यसलाई
कलेजको रोगै लाग्यो कि।
भरै बोकेर ल्याउनु पर्छ।
पर्खो पर्खो। काशी माया घटी त तिम्रै अदा, तिम्रै साथ, तिम्रै हो।
हिजो बेलुका पुग्दा जिरो पक्रिन्छ। अनि फर्केर आउने कि घरै जाने? ए ठुली कहिले जाने भयो तिमी? हिँडेको
गर्मीमा यिनीहरूले मास्क बोक्नु ल।
कता जाने, कता जाने भन, आकाशमा जाने हो, तिमी डाँडामा जाने हो, म तिम्रो मुटुमा जाने हो।
कतिर जाने हो, कासमा जाने हो, डाँडामा जाने हो,
चिसो जुनेली र
असाउने गरेको
गरेको माथि छ नि।
पानी मागेर होइन। आन्टी लभरहरूलाई चाहिँ म आन्टी परेँ।
सिस्टरले फेरि डोकोमा खतरा गरी बोकिदिनुहुन्छ नि त नि।
यसो गरेर पानी बोकेर भने त यत्तिकै छिटो हिँड्छु नि म त फेरि।
लु फेरि छिटो हिँड्दा
होइन, एक गाग्री पानी बोक्नु लगाएको भए त यत्तिकै छिटो।
यता पनि बोक्ला जस्तै नि फेरि यस्तो घाममा। हाम्रो भुल्के, हाम्रो चाहिँ यो गाउँ। उफ पानी धारामा।
खै
उफ पानी नखाने
खाने नि पानी।
हालत धुनु अहिले। कहाँ बस्ने बोल्नु
गर्मी भयो लास्टै। पानी त मैले कति खायो।
पसिना। अगाडि अगाडि हिँड्ने छ, हामी पछाडि छौँ। यही त हो त जुका।
त्यही त नि।
बल्ल हामी रोड आयौँ। फाइनल्ली हामी यस्तो बाटोबाट हिँड्नु।
बहिनीहरू फर्केको हिँडेको
नबस पल्ला। ग्याङहरू थोरै छ यहाँ। उहाँदेखि लिएर यताबाट यताबाट घुमेर आएर यताबाट यता आएर
त्यस्तो छ, कपाल पनि छोडेको छ नि त्यो मान्छेले। निकै पर छ। म यहाँ झुन्डेर प्लेन खेल्छु है।
थाम्दैन उकालो पुग्नु।
छिटो हिँड्नु छैन।
सिस्टर जस्तै जुत्ता लगाएर।
मेरो त एकदम सजिलोवाला हो नि।
म मन्त्री भयो भने चाहिँ यस्तै गरिदिन्छु।
त्यही त गर्नु पर्यो है। लु
लु लु भाइ, झन्डै लडिहाल्यो त,
तपाईँहरूले काट्नु
खुट्टा चलेन।
थिएन पछाडि
हेर न हेर।
नजिकै गर। यस्तो चिसो हावा चाहिँ के
ए बस्नु यो एकछिन।
भयो मेरो नलिनुहोस् है।
अब चाहिँ हामी सप्तमी बजार आइपुगेको हो। यहाँ चाहिँ बजार चाहिँ आज फुलपातीको दिन पनि भिरामभिर अलिक धेरै रहेछ।
अब हामी चाहिँ बजार पुगेर यहाँनिर खाजा खाने भनेर सबैजना भोक लागेर अनि खाजा खाने भनेर यहाँ धेरै भोक लाग्ने मान्छे सानो मान्छे छ। अनि यहाँ भोक लाग्ने मान्छेहरू सबै छन् यसरी। अनि खाजा खानु पसेको। बजार चाहिँ यस्तो छ कि भिराम भिर, आमामामा के के सपिङ गर्नुपर्ने थियो केही किन्नै पाएन। मान्छे आज त धेरै रहेछ। ऊ त्यो यस्तो पटुका भनेको भाइ अलि ठुलोमा छैन? त्योभन्दा ठुलो छैन? हेरौँ न त्यहाँ कस्तो छ। यस्तो प्लेटहरू लानु कि भन्छ। हजुर, साथीहरू चाहिँ हराएर यत्रो भिडभाडमा है बिजोग छ क्या, हराए हराए, खोज्दा पनि भेटिँदैन। अब हामी चाहिँ फर्किने भनेर हाम्रो खाजा खाने समेत फुर्सद नभएर जङ्गलमा, यस्तो जङ्गलमा है खाँदैछु।
बिजोग छ।
ऊ के गर्नु, अघि तर कस्तो नमिठो नि थुक्पाहरू, चाउमिन पनि कस्तो नुन चर्को।
नुन धेर दियो।
फाइनल्ली हामी चाहिँ अब फर्केको। यतिजना मात्रै, हाम्रो दुईजना साथीहरू चाहिँ कता छुट्या छन्। हामी चाहिँ हिँड्दै गर्ने भनेर। सिस्नोको उयो फुल पकाएर खानुपर्छ है, कस्तो राम्रो नि। अस्ति मैले तलबाट एक दिन त्यो क्या मूलबाट टिपेर लिएर एक दिन खायौँ नि। राम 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 पोको पुन्टुरो बोकेर केटीहरू बाटो लागे। सुमनले चाहिँ दिउ बोक्दैछ, खुसीले के बोक्या हो त्यो पछाडि, साइलीले के बोक्या होला। त्यस्तो गाडीमा कुदाउने भयो फेरि मलाई। सिँढी हामीले कटेको छैनौँ, अब यो सिँढीमै निस्किन्छ। हाम्रो बाटोको झर्ना कस्तो अप्ठ्यारो बाटो हौ, कान्छीले मलाई कता कता ल्याउँदैछ हौ। अप्ठ्यारो
मैले त होइन है गाइजहरू,
अप्ठ्यारो बाटोमा लिएर।
दिदी दाइहरू।
खै
हामी चाहिँ श्री पञ्चकन्या माध्यमिक विद्यालय भुल्केमा आइपुगेको छौँ। घर आइपुग्न
अब चाहिँ घर आइपुग्न लागेको। माथि चाहिँ पुरै पानी पर्नु खोज्दै थियो, यहाँ त राम्रै रहेछ मौसम। भुल्के बजार आइयो।
बजार गएर आउनुभयो?
हजुर, बजार गएर आएको भाइ।
ठिकै छ। अब के गर्नु? यो तपाईँसँग निम्स छ उहाँ पर?
पर सिस्टरको निम्स चाहिँ छैन होला, फ्लेक्सन छ होला।
ठिकै छ। म चाहिने भयो भने आउँछु अहिले।
ऊ आउनु न, त्यो तपाईँको उयोको पैसा पनि दिनुपर्ने छ।
अहिले हुन्छ, त्यतैबाट आउँछु आउन त।
अँ त्यतैबाट आउँदा पस्नु ल भाइ।
हुन्छ।
अनि 10 गते भनेको थियो होइन र? लिएको थियो आज। तपाईँ गोठाला त्यहाँ जानुभएको थियो, के भन्दै थियो? को को लिएको थियो दाजु? एकजना भनेको त्यो को कार्की खड्का? ए पाहुनाहरू हो त्यसो भए त। फाइनल्ली अब हामी चाहिँ घर पुगेको। यहाँ भाइको चाहिँ घर यहाँ माथि। Bye bye Suman. ल अब हामी चाहिँ घर पुगेको है साथीहरू।